उनको दिमागमा बसेको त्यो कुसंस्कार, कुरीति, त्यसको भत्काउन लाउनुपर्छ त सरकारले।
नेपालमा योग्य नेता र अर्थशास्त्रीको नेतृत्वमा देश नचल्दा नेपालीलाई दुःख भएको हो।
कि हामी त्यही भनौँ नेपालको किसानलाई मल चाहियो भने जाऊ गोदावरीको अडिटोरियममा, मल चाहियो भने के मन्त्री क्वार्टर जाउँ? किनकि सरकार खालि बिल्डिङ बनाउनुमा व्यस्त।
नेपालको सबभन्दा गौरवशाली संस्था देशको मेरुदण्ड हो सेना। आज सेनाको हुरुमत लिने काम भइरहेको छ।
नाउँ सुब्बेनी के खाएर उभिनी भने जस्तो हामी जलस्रोतका धनी मान्छे।
शासक दलहरूले जहाजलाई गन्तव्यहीन बनाउने हो भने नेपाल युवाविहीन हुनेछ।
4-5 जना बिल्डरहरू माफिया छन्, त्यो सरकारलाई घेरेर राखेको छ, त्यो बिल्डिङ बनाउन मात्रै त्यो प्रोत्साहित गर्छ।
दिशा दिन सक्ने, आँट देखाउन सक्ने, दुई तिहाईको दम देखाउन सक्ने र सडक निर्माणको लागि त्यो गर्न नसक्ने।
सरकारले युद्ध स्तरमा जसरी पनि कमसेकम पानी त खुवाउनु पर्यो, अरू नसके पनि।
अर्ब र खर्ब डलरपतिहरू शक्तिमा पुगेर सार्वजनिक नीति र संस्थालाई आफ्नै हितमा दोहोऱ्याएका छन्।
पद्म शमशेरको पालादेखि अहिले अमरेश सिंह सांसद हुँदासम्म बनेको छैन, हाम्रो अर्को पुस्ता हुँदासम्म बन्दैन।
ठेकेदारको ठेका तोड्नुपर्छ, त्यसलाई कालो सूचीमा राख्नुपर्छ, तर यसमा किन गर्नु भएन भन्ने प्रश्न आउँछ।
यहाँ हल्ला गरेर ती भौतिक संरचना भत्काएर हुन्छ।
राजा महाराजा जस्तै सिंहदरबारभित्र बाहिर झन्डा फरफराएर गाडीमा हिँड्दा जनतालाई यो दुःख भएको हो।
कि नेपाल सरकारले एउटा योजना पनि बनाउन सक्दैन? यदि एउटा योजना पनि ऊर्जाको बनाउन सक्दैन त के को लागि सरकार?
पुल निर्माण रोकेर तपाईँले माल कमाउनु भयो।
सभामुख महोदय, यहीँ संसदभित्रै तराईका जनताले प्राकृतिक चाहिँ कारणले पानी नपरेर आफ्ना खेत चाहिँ रोप्न पाएका छैनन् भनेर यहाँ दर्जनौँ मान्यजीहरूले आवाज उठाउनुभयो। प्रकृतिले ठग्यो, आकाशबाट पानी आएन, किसानले खेत रोप्न पाएनन्। अब त्यो नाउँ सुब्बेनी के खाएर उभिनी भने जस्तो हामी जलस्रोतका धनी मान्छे। गण्डक सम्झौतामा का पनि कुरा आयो। गण्डक सम्झौता हुन्छ र सम्झौता अनुसार चाहिँ छिमेकीले हामीलाई दिनपर्ने पानी 850 क्युसेक पानी चाहिँ दिँदैन उसले, र उसले अड्कलेर दिनुपर्ने हामीलाई। त्यसो हुनाले यस्तो विडम्बना छ यहाँ, आफ्नै पानीमाथि अरूको वर्चस्व, अनि हामीले ठुल्ठुला कुरा गर्छौँ। अझ त्यति मात्रै होइन, खेत रोप्न रोपाइँ गर्न त पाएनन् तराईका जनताले, खाने पानी छैन अरे भन्नु न चाहिँ। यहाँ कैयौँ मान्यजीहरूले चाहिँ झुटो बोल्नु त भएको छैन होला। मेरो घर पनि तराईमै पर्छ, म तराईमै बस्छु। त्यहाँ प्रकृतिले चाहिँ पानी दिएन, अब सिँचाइ भएन, खेत रोप्न नपाए पनि आजको 21औँ शताब्दीमा खाने पानी पाएनौँ भनेर नेपाली जनताले रुवावासी गर्नुपर्ने, अनि जनताका जनप्रतिनिधिले यो संसदमा चाहिँ रुवावासी गर्नुपर्ने र सरकारलाई चाहिँ रुन पर्ने, यो विडम्बना कहिलेसम्म हुन्छ? त्यसकारणले जो गण्डक सम्झौता अनुसारको चाहिँ हामीले पाउनुपर्ने पानी हो, त्यो पानी चाहिँ त्यहाँका चाहिँ किसानहरूलाई चाहिँ दिनु पर्यो। र अर्को कुरा, खाने पानी जस्तो कुरालाई सबै कुरा छोडेर यहाँ मैले सुने विकासका चाहिँ ठुला ठुला कुरा गरेको यहाँ अहिले पनि मैले सुने, अझ कान त सुन्दैछु मैले। भनेपछि जुन देशका जनताले कमसेकम पानी खान पाउन्न, त्यहाँ यहाँ त ठुल्ठुला विकासको अर्थ के हुन्छ? त्यस कारणले ती तराईका जनतालाई सरकारले युद्ध स्तरमा जसरी पनि कमसेकम पानी त खुवाउनु पर्यो, अरू नसके पनि। दोस्रो कुरा, कैलालीमा एकजना महिला छाउपडीमा चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ सर्पले टोकेर मृत्यु भयो। अहिले त्यहाँ स्थानीय सरकारले के गरेको छ भने ती छाउपडी त्यो भौतिक संरचना भत्काउन लागेको छ। यस्तो लाज मर्ने कुरा भन्नुहोस् त, जनताको दिमागमा बसेको युगदेखिको त्यो चाहिँ गलत प्रवृत्ति संस्कारहरू त्यो पो भत्काउन जनताले शिक्षा दिनुपर्छ, त्यहाँ प्रौढ स्कुल खोल्नुपर्छ। पहिले पनि आसाममा चाहिँ पञ्चायती सरकार, त्यसपछि सरकारले ती चाहिँ छाउपडी प्रथा त्यहाँ गएर लुक्ने बस्ने मान्छेहरू, महिलाहरूको जो दुर्दशा भयो, हत्या भयो, सर्पले डसे, त्यसपछि ती छाउपडी ती घरहरू भत्काएपछि महिलाहरू त ओडारा गएर बस्न थाले। हेर्नुहोस्, उनको दिमागमा बसेको युग युगदेखि बसेको त्यो कुसंस्कार, कुरीति, त्यसको भत्काउन लाउनुपर्छ त सरकारले। अहिले हामीले शिक्षा दिने चाहिँ शैक्षिक माफियाहरूले चाहिँ तपाईहरुले यो ठाउँमा आएर पढ्यो भने विदेश जान पाउनुपर्छ, फलान देशमा जान सिधै पाउनुहुन्छ। त्यस्तो शिक्षा दिनुको ठाउँ ठाउँमा त्यो ठाउँमा कमसेकम त्यो छाउ प्रथा के हो, यसलाई कसरी चाहिँ यसलाई अन्त्य गर्नुपर्छ भनेर कमसेकम तपाईँ चाहिँ त्यो ठाउँका चाहिँ महिलाहरूलाई त्यो शिक्षा चाहिँ सरकारले दिनुपर्छ कि पर्दैन?
मान्य सदस्य, यहाँको समय सकियो, छोट्याउनुहोस्।
यहाँ हल्ला गरेर ती भौतिक संरचना भत्काएर हुन्छ। यसभन्दा पहिले आसाममा डोटीमा भत्काउँदा पनि तपाईँ चाहिँ छाउपडी चाहिँ प्राकृतिक ओडारमा गएर बसेपछि त्यहाँ चाहिँ उनलाई बलात्कार भयो, सर्पले टोके। त्यस कारणले यो कुरालाई चाहिँ ठट्टाको रूपमा लिनु भएन। सरकार गम्भीर भएर त्यहाँ शैक्षिक तपाईँको चाहिँ अभियान चाहिँ चलाउनु पर्यो। धन्यवाद।
सम्मानीय सभामुख महोदय, देशको मेरुदण्ड तिनवटा हो, कृषि, पर्यटन र ऊर्जा। तिनटै क्षेत्रलाई थालिन्छ। सरकारको कुनै प्रायोरिटी छैन कि यो तिनटै क्षेत्रलाई कसरी सुदृढ गर्ने। मैले कृषिबाट नै सुरु गर्छु। किसानले खेती गर्न खोज्छ, सरकारले मल दिँदैन, बिउ दिँदैन। किसानले सिँचाइको सुविधा खोज्छ, सरकार भन्छ हामी सिँचाइ दिँदैन, सिँचाइ बनाउँदैन, हामी बिल्डिङ बनाउँछौँ। किनकि हामी सभा हल बनाउँछौँ, सभा हल देखेर जनताले त्यही हेरेर बस्छ, त्यहीबाट खाऊ। देशमा 1 खरबभन्दा बढीको सभा हल बनाएको छ। संजोगले अहिलेको देशको प्रधानमन्त्री र अर्थमन्त्रीजी यहीँ हुनुहुन्छ। म सभामुखजी मार्फत सोध्न चाहन्छु, त्यो सभा हल बनाएर के फाइदा? अहिले भर्खर प्रचार आइरहेछ फेसबुकमा कि यहाँ भ्रिकुटी मण्डपमा पनि फेरि ठुलो मल्टी फङ्सनल सभा हल बन्ने, कति अरबको त्यसको प्रचार आइरहेछ। के यो देशको जनताको लागि त्यही उपलब्धि हो कि हामी त्यही भनौँ नेपालको किसानलाई कि मल चाहिने हो भने जाऊ गोदावरीको अडिटोरियममा, गोदावरीको सभा हलमा, मल चाहियो भने के मन्त्री क्वार्टर जाउँ? किनकि सरकार खालि बिल्डिङ बनाउनुमा व्यस्त छ। अहिले 10 अरबको भन्दा बढीको संसद भवन बनिरहेछ, 7-8 अरबभन्दा बढीको सर्वोच्च अदालत बनिरहेछ, 4-5 अरबको गृह मन्त्रालय बनिरहेछ सिंहदरबारमा। मैले एउटा बुझ्दैन नि कि यो कस्तो अर्थशास्त्र हो कि खालि बिल्डिङ बनाउनलाई, किनकि 4-5 जना बिल्डरहरू माफिया छन्, त्यो सरकारलाई घेरेर राखेको छ। त्यो बिल्डिङ बनाउन मात्रै त्यो प्रोत्साहित गर्छ, कहिले पनि कृषिको मलको लागि प्रोत्साहित गर्दैन, उखु किसानको अनुदानको लागि प्रोत्साहित गर्दैन, सिँचाइको व्यवस्थाको लागि पर्दैन। संजोगले अर्थमन्त्रीजीकै निर्वाचन क्षेत्र बाटो पुग्छ, नारायणगढ बुटवल सडक 6 वर्ष भइसकेको छ। उहाँ चाइनिज ठेकदारलाई पनि भन्न सक्नुहुन्छ यो बारम्बार म्याद किन थप भइरहेछ? 3 वर्षको ठेक्का 6 वर्ष भइसक्यो, अहिले पनि अर्को 6 वर्षमा बन्छ मलाई लाग्दैन। जुन प्रगति छ अर्को 6 वर्षमा बन्दैन। जहाँ सडक जति म सरकारलाई आग्रह गर्न चाहन्छु कि जति राष्ट्रिय महत्त्वका योजनाहरू छन् त्यसको श्वेतपत्र जारी होस् कि कति प्रगति छन्। राष्ट्रिय महत्त्वको ऊर्जा भन्ने, महत्त्वको आयोजनाहरू भन्ने, तर त्यसलाई कहिले प्रायोरिटी नदिने, चाहे हुलाकी राजमार्ग होस्। हुलाकी राजमार्ग पद्म शमशेरको पालादेखि अहिले अमरेश सिंह सांसद हुँदासम्म बनेको छैन, हाम्रो अर्को पुस्ता हुँदासम्म बन्दैन। बन्यो भने रोड बन्यो भने पुल बन्दैन, चाहे कमलाको पुल होस्, चाहे बागमतीको पुल होस्, चाहे गण्डकको पुल होस्। त्यसकारण मैले यो आग्रह गर्न चाहन्छु कि हामी ऊर्जामा पनि लगानी गर्न चाहँदैन। मैले सोध्न चाहन्छु, नेपाली जनतासँग 5 रुपियाँ पर लिटर त्यो बुढी गण्डकी योजना बनाउनलाई लिइसकेका छ, 1 खरबभन्दा बढी पैसा उठिसकेका छ, तर त्यता बनाउन ध्यान जाँदैन। कि नेपाल सरकारले एउटा आयोजना पनि बनाउन सक्दैन? यदि एउटा आयोजना पनि ऊर्जाको बनाउन सक्दैन त के को लागि सरकार? खालि गाडी चढ्नको लागि, मन्त्री क्वार्टरमा बस्नलाई, केही थान भ्रष्टाचार गर्नको लागि मात्रै हो। त्यस कारणले देशको प्रगतिको बाधक सरकारले जुन जुन आयोजनालाई अवरुद्ध पार्नु भएको छ, केही ठेकदार माफियाको मिलोमतोमा म्याद थपेर नै काम भइराखेको हुन्छ र बिल्डिङ बनाउने, सभा हल बनाउने काम बन्द होस्, भ्यू टावर बनाउने काम बन्द होस्, कृषिमा, पर्यटनमा, ऊर्जामा लगानी होस्। धन्यवाद।
सभामुख महोदय, देश र जनताका महत्त्वपूर्ण विषयमा संसद र सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। कसैले नेपोलियनलाई वीर भनेका थिए भने कसैले आक्रमणकारी र निर्दयी भनेका थिए। शासक दलका नेताहरू दूरदर्शी, निस्वार्थी, देशभक्त र जनसेवक नहुँदा देश झन्झन समस्यामा फसिरहेको हो। शिक्षक असल भए विद्यार्थी झन् असल हुन्छन्। शासक दलका नेताहरू असल भए तिनका कार्यकर्ता असल हुने हो। नेपालमा योग्य नेता र अर्थशास्त्रीको नेतृत्वमा देश नचल्दा नेपालीलाई दुःख भएको हो।
सरकारमा गएका प्रजातन्त्रवादी र गणतन्त्रवादी दाबी गरेका दलहरू अवसरवादी र गन्तव्यहीन भएका छन्। नेपाली कङ्ग्रेसको नेतृत्वले आफ्नो जहाजलाई कुन बन्दरगाहमा बिसाउने हो, मध्यरातमा हराएको जस्तो अन्यल अवस्थामा छ। नेपाली कङ्ग्रेस के चाहन्छ अत्तो पत्तो छैन। सरकारको नेतृत्व गरेको एमाले के वामपन्थी एकताको पताका बोकेर काकाकुल जस्तै आकाशमा हेरिरहेका हो र? राजनीति कुनै खेल र हाँसो होइन। जसरी कोही पानीसँग खेल्दा खेल्दै पानीमै मर्छन् र आगोसँग खेल्दा खेल्दै आगोमै मर्छन्, यसरी नै शासक दलहरूले जहाजलाई गन्तव्यहीन बनाउने हो भने नेपाल युवाविहीन हुनेछ। विश्वविद्यालय र अन्य शिक्षण संस्थाका बुद्धिजीवीहरू बिहानैदेखि भिक्षापात्रो अङ्ग्रेजी भाषामा बोकेर अमेरिकी काका हामीलाई पनि त्यहाँ ठाउँ पाऊँ भनी विलाप गरिरहेको हुनेछन्। विश्वका दुई शीर्ष अर्थतन्त्र चीन र अमेरिका हुन्। चीन र अमेरिकाको आफ्नै विकास दृष्टि र लक्ष्य छन्। चीनले स्पष्ट भनेको छ, व्यापार युद्धमा कोही विजेता हुने छैन। चीन कहिले व्यापार युद्ध चाहँदैन। व्यापार युद्धले सारा विश्वको आर्थिक प्रगतिमा अवरोध गर्दछ। व्यापार युद्धले अमेरिकालाई कुनै फाइदा मिलेको छैन। यो यथार्थ नेपाल सरकारले अन्तर्राष्ट्रिय दबावमा राख्न सक्नुपर्दछ। संसारको तस्बिरमा अर्ब र खर्ब डलरपतिहरू शक्तिमा पुगेर सार्वजनिक नीति र संस्थालाई आफ्नै हितमा दोहोऱ्याएका छन्। उनीहरूले ग्रिनल्यान्ड कब्जा गर्ने, युक्रेनका खनिज लुट्ने र गाजापट्टिलाई लग्जरी रिसोर्टमा रूपान्तरण गर्ने दाबी गरे। भारतले यो युद्धमा इजरायली फाँसीवादको समर्थन गर्ने, प्यालेस्टाइनी श्रमिकको स्थानमा भारतीय कामदार पठाउने, राष्ट्रसङ्घमा तटस्थ रहने नीति लिएको सार्वजनिक भयो। मौनता चर्किँदै जाँदा गाजा नर्कमा झर्दैछ। विश्व अझ चेत्दैन भने गाजामा मानवता अन्त्य हुनेछ। यो गम्भीर विश्व अवस्थामा यो संसद सचेत भएर युद्धको विरोध गर्नु जरुरी छ। नेपाली कङ्ग्रेस एमालेको एक वर्षको यो संयुक्त सरकार पनि युद्धको विरोध र गाजाको मानवताको पक्षमा खुलेर बोल्न सकेन। निर्दलीय पञ्चायती कालमा भूमिगत रूपमा जनताका बीच काम गरेका अर्थात् खेतीपाती, राति राति कक्षा सञ्चालन, भूगोल, राष्ट्रिय र अन्तर्राष्ट्रिय विषय, बेलायती क्रान्ति, अमेरिकी स्वतन्त्रता आन्दोलन, फ्रान्सेली राज्य क्रान्ति र तिनका अगुवाहरू, अफ्रिकी अगुवाहरू,
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ, छुट्याउनुहोस्।
मार्क्स एङ्गेल्सका जीवनी पढाएकाहरू बहुदल र गणतन्त्रको सरकारमा पुगेर राजा महाराजा जस्तै सिंहदरबारभित्र बाहिर झन्डा फरफराएर गाडीमा हिँड्दा जनतालाई यो दुःख भएको हो। प्रजातन्त्रले सबै विचारको सम्मान गर्छ, निषेध गर्दैन। तर नेपालका शासक दलहरू अन्य राजनीतिक पार्टीको विचार निषेध गर्न लागि परेका छन्। यो प्रजातन्त्र विपरीत हो। धन्यवाद।
सम्माननीय सभामुख महोदय, देशको महत्त्वपूर्ण राजमार्गहरू अहिले लथालिङ छ, निर्माण कार्य सुस्त छ। एकातिर देशको मुहार फेर्ने राजमार्गहरू सुस्त हुने, गतिहीन हुने र अर्कोतिर नेताजीको क्षेत्रमा नेताजीको इन्ट्रेस्टका सडकहरू रफ्तारमा निर्माण हुने, यो दुःखद कुरा हो सभामुखज्यू। म जान्न चाहन्छु महेन्द्र राजमार्गको काम किन स्लो भयो, हुलाकी सडक किन गतिहीन छ, बुटवल नारायणघाट सडक किन रोकिएको छ, किन लथालिङ छ, किन प्रगति भएन भनेर जान्न चाहन्छु। मुगलिङ काठमाडौँ, मुगलिङदेखि पोखरा जाने सडक हो चाहे नौबिसे नागढुङ्गा सडक किन स्लो छ, मान्छेले शास्ति भोग्नु परेको छ, त्यसमा किन प्रगति भएन, के कस्तो प्रगति छ, यसको जवाब चाहन्छौँ सभामुखज्यू। हामी जान्न चाहन्छौँ फास्ट ट्र्याक जो देशको मुहार फेर्ने काठमाडौँसँग जोड्ने द्रुत मार्ग, नाम द्रुत मार्ग राखेको छ, निर्माण स्लो छ, यसको प्रगति के छ हामी जान्न चाहन्छौँ। सरकारी निकायले गरेको सडकहरूमा प्रगति देखिन्छ, त्यही सँगै सुरु भयो। जुन बेला फास्ट ट्र्याक सुरु भयो त्यति बेला नै मध्य पहाडी लोकमार्ग सुरु भयो। मध्य पहाडी लोकमार्गमा झन्डै 1400 किलोमिटर सडक पिच भएको हामी रिपोर्ट सुन्छौँ, झन्डै 85% प्रगति छ। फास्ट ट्र्याक एक इन्ची पनि पिच हुन सकेन, जो जम्मा 70 किलोमिटर छ। हामी जान्न चाहन्छौँ त्यसको प्रगति किन बढ्न सकेन, किन त्यसमा जहिले पनि विवाद सुन्छौँ। सेनालाई दिएकै 76, झन्डै 6 वर्ष भइसक्यो आर्मीलाई दिएको। नेपालको सबभन्दा गौरवशाली संस्था, देशको मेरुदण्ड हो सेना। आज सेनाको हुरुमत लिने काम भइरहेको छ, सेनामाथिको विश्वास उठाउने काम भइरहेको छ। आर्मीप्रति एउटा ठुलो आस्था छ जनतामा, ठुलो भरोसा छ। दुनियाँले नगरिसकेको काम आर्मीलाई दिन्छ र आर्मीले दिएको काम पनि टाइममा हुन सकिरहेको छैन, किन भएन भन्ने जान्न चाहन्छु। आज हामी हेरिरहेछौँ फास्ट ट्र्याकमा सुरुङ मार्ग र पुलको मात्र 40% प्रगति हामी सुन्छौँ, पिच भने कहीँ पनि छैन।
खोखना भने जहाँ सुरुवात छ त्यहाँ 0% प्रगति छ। झन्डै 6-7 किलोमिटर कुनै कामै भएको छैन। राजनीतिक तनावमा यी नेताजीहरूलाई सोध्न चाहन्छु, तपाईँहरू त एउटै सरकार हो, एउटै ढङ्गको बाटो हिँडिराख्नु भएछ, एउटै खेमामा हुनुहुन्छ, अनि किन यो सडक बनेन, त्यहाँ किन विवाद देखियो भन्ने प्रश्न आउँछ। तपाईँहरूले दुनियाँलाई दिशा दिन सक्ने, आँट देखाउन सक्ने, दुई तिहाईको दम देखाउन सक्ने र सडक निर्माणको लागि त्यो गर्न नसक्ने हुन्छ भन्ने प्रश्न गर्न चाहन्छु। र मैले हेरिरहेको छु सरकार सडक बनाउने नाउँमा लुटिरहेको छ, बिना कारण म्याद थपिरहेछ। मैले सोध्न चाहन्छु, यी सडकहरूमा कसरी म्याद थप्नुभयो? 3 वर्षमा सडक निर्माण गर्नुपर्ने हो। सडकमा निर्माण टाइममा गर्न सकेन भने ठेकदारसँग हर्जाना भराउनुपर्छ, ठेकदारको ठेका तोड्नुपर्छ, त्यसलाई कालो सूचीमा राख्नुपर्छ। तर यसमा किन गर्नु भएन भन्ने प्रश्न आउँछ। मैले त्यहाँ रुग्ण आयोजनाहरू किन अगाडि बढेन, पुलहरू किन अगाडि बढेन सोद्धा त्यहाँका प्रोजेक्ट चिफले भन्छन् सरकारले अनावश्यक हामीलाई म्याद थपिदिन्छ, जसै कारण हामी डन्टै चलाउन सक्दैनौँ, काम नगरिकन म्याद थप्नुपर्छ। जबकि कानुनमा भन्छ कि त सरकारी पैसा दिन सकेन, सरकारी योजनामा छैन, कुनै जग्गा विवाद छ भने यस्ता यस्ता कुराहरूमा म्याद थप्न सकिन्छ। तर कुनै बिना आधार लेनदेनको आधारमा यो नीतिगत भ्रष्टाचार होइन भने के हो भन्ने सरकारसँग सोध्न चाहन्छु। तपाईँ बिना कारण म्याद थप्नुहुन्छ, नियमावली संशोधन गरी गरी 14औं पटक तपाईँले नियमावली संशोधन गर्नुभयो र बिना कारण म्याद थप्नुभयो।
मान्य सदस्य, यहाँको निर्धारित समय सकियो, छुट्याउनुहोस्।
जो ठेकदारसँग तपाईँ असुल गर्नु पर्थ्यो, जुन ठेकदारले तपाईँले हर्जाना भराउनु पर्थ्यो, त्यसलाई तपाईँ पुरस्कार गर्नुभयो र यो पुल निर्माण रोकेर तपाईँले माल कमाउनु भयो। यो नीतिगत भ्रष्टाचार होइन भने के हो भन्ने जान्न चाहन्छु। के आधारमा यी प्रोजेक्टहरूको म्याद थपियो, किन टाइममा पुरा भएन भने हामी जान्न चाहन्छौँ र सम्बन्धित मन्त्री यसको बारेमा जानकारी गराओस्। यो म्याद थप्ने जो खेलहरू भइरहेका छन्, ठेकदारहरूको इसारामा यो सरकार नाच्ने र माल कमाउने जो काम भइरहेछ यो बन्द होस् भन्न चाहन्छु। र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई भन्न चाहन्छु, यो नीतिगत भ्रष्टाचारको तपाईँ छानबिनको दायरामा ल्याउनुहोस्। देश र जनतासँग जोडिएको यी प्रोजेक्टहरूमा खेलवाड गर्ने छुट कसैलाई छैन र मुख्यतः आर्मी जसको इमेजमा देश टिकेको छ, आर्मीले जिम्मा लिएको सडकमा यसरी बेहाल हुँदा कसैलाई यो चित्त बुझ्ने